Otish.com. Learn anywhere, anytime.
नमस्ते, यहाँहरूलाई स्वागत छ। म आज यो अटिस.कमको स्टुडियोबाट उपस्थित भएको छु। अटिस.कमको यो ई-लर्निङ प्लेटफर्म मार्फत आज साथीहरूसँग म यो इम्पोर्टेन्ट क्वेसन्स अलिकति यो अपकमिङ एक्जाम जुन सेक्सन अफिसरको माघ 25 गतेको यो प्रथम पत्रको जीके आइक्यू र इङ्ग्लिसको प्रथम पत्रको जुन एक्जाम हुन गइरहेको छ त्यसको हामी अलिकति सम्भावित क्वेसन्सहरू साथीहरूसँग सेयर गरौँ भन्ने किसिमले म चाहिँ नि उपस्थित भइसकेको छु। अलिकति क्वेसन्सहरू हामीले गर्न त धेरै नै क्वेसन्सहरू गऱ्यौँ, तैपनि from the exam point of view केही यसको सम्भावित हुन्छ नि, एउटै क्वेसन मात्रै भन्दाखेरि त के कति नै टच गर्न सकिएला र, तैपनि अलिकति आफूलाई लागेको मलाई लागेको चाहिँ केही क्वेसन्सहरू साथीहरूसँग यहाँ सेयर गर्न गइरहेको छु। जस्तो यो यही नै पोर्सनमा हामी सबै क्वेसनलाई सबै टपिकलाई के कति टच गर्न सकिन्छ त्यसलाई पनि हामी हेर्दै जाउँला। तर as far as possible I am going to give you as much as I can to you for the upcoming exam that is going to be held on Saturday. साथीहरू, जस्तो यो question number 1, what comes next in the series, मैले यो यसरी तयार बनाएको छु लेखेर नै। यसमा ADIPYCFDIFD and what. हामीले पहिला भिडियोहरू हेर्नुभयो भने पनि साथीहरूलाई अल्फाबेटिकल टेस्ट, अल्फाबेट आयो भने हामीले अल्फाबेटिकल टेस्टमा भनेका थियौँ, धेरै कुरा हेर्दैनौँ, अल्फाबेटिकल अर्डर हेर्छौँ, त्यस पछाडि गएर यसको position from the beginning and from the end, from the reverse order, त्यसलाई हामी पोजिसन हेर्ने कुरा छ, भोवेल कन्सोनेन्ट एन्ड then त्यो एउटै पोजिसनमा पर्ने जोडीहरू जस्तो ए को जेड, बीको वाई, सीको एक्स, केपी, ओएल एन्ड एमएन, होइन साथीहरूलाई याद छ पक्कै पनि। त्यो जोडी भनेको हामी यति कुरामा सीमित हुन्छौँ। यहाँनिर पोजिसन त हामी यसको अर्डर त हेर्दै गरौँला, तर त्योभन्दा पहिला हामी यसको भ्यालु राख्यौँ ADIPYCFDIFD what, यसको हामीले पोजिसन राखेर हेऱ्यौँ भने 1 4 9, पी भनेको कति 16 25, सिएफ साथीहरू 3 6, डिआई 4 9, देखिहाल्नुभयो के छ त यो नम्बरमा दिएको भए त 1 4 9 16 त हाम्रो मुखमै छैन सर र यो झुन्डिएकै छ। FD 6 4 64। So the alphabets indicates the numbers that are the squares of the first natural numbers starting from 1. That means 1 को स्क्वायर ए भनेको 1 को स्क्वायर हो, डी भनेको 2 को स्क्वायर हो, 3 4 5 6 and so on. 64 8 को स्क्वायर। अब हामीलाई के आउला 81 आउनु पर्यो, 9 को स्क्वायर आउनु पर्यो। That means 81 भनेको that is represented by the alphabets H and A. हेर्नुहोस् त साथीहरू, 81 भनेको 8 भनेको H हो, 1 भनेको A हो। So the answer is the option A, HF. Okay, question number 2 मा जाउँ। 2 3 8 27 112 what. हेर्नुहोस् त यसमा हामीले भनेका छौँ ग्याप हेर्ने एउटा कुरा छ। फर्स्टमा ग्याप हेऱ्यौँ भने 1 को ग्याप छ, त्यस पछाडि 5 को छ, त्यस पछाडि तपाईँको 19 को छ। अलिकति ग्यापमा त्यस्तो कुरा भेटिएन। एउटा हामीले पोइन्ट बनाएको थियौँ, चौथो या पाँचौँ पोइन्ट हुनुपर्छ। हामीले अघिल्लो भिडियोहरू हेर्नुभयो भने तपाईँको के छ त भन्दा एउटा हामीले बिर्सनै नहुने पोइन्ट इन्टु 1 प्लस 1। यस, अब यो इन्टु 1 इन्टु 2 माइनस 1 प्लस 1 त्यो त चेक गर्ने कुरा रह्यो। It depends upon the nature of the questions. So into 2 plus 2, हेर्नुहोस् त 3 दुना 6 प्लस 2 गर्दा 8 आयो, 2 एकाने 2 प्लस 1 गर्दा 3 आयो, 8 त्यहाँ 24 इन्टु 3 प्लस 3 गर्दा 27 आयो, 27 चौको हेर्नुहोस् त 27 इन्टु 4 108 प्लस 4 गर्दा 112 आयो। त्यसो भए 112 इन्टु 5 प्लस 5 गर्दा हाम्रो एन्सर आउने भयो। That is 112 into 5 कति भयो साथीहरू, 560 प्लस 5 गर्दा 565। Our answer is D, 565। यसलाई याद गरिदिनु होला। इन्टु 1 प्लस 1 इन्टु 2 प्लस 2, कहिलेकाहीँ माइनस 1 प्लस 1 पनि हुन सक्यो, फेरि कहिलेकाहीँ इन्टु 2बाट पनि सुरु हुन सक्यो। त्यसलाई चाहिँ यो क्वेसनको प्याटर्न, क्वेसनको नम्बर्सको यो यसको भेरिएसन त्यो अनुसारले हामीले हेर्न सक्यौँ। Let's go to question number 3. Isotherm is to temperature as isobar is to what? हेर्नुहोस् त, आइसोथर्मलाई टेम्परेचर भने जस्तै आइसोबारको के हुन्छ भन्यो साथीहरू। Iso means similar at same temperature, therm भनेको टेम्परेचर हो, आइसो भनेको सिमिलर अथवा सेम हो। यो त अलिकति साइन्सको टर्म पनि भयो। आइसोथर्म सिमिलर सेम टेम्परेचर हो भने आइसोबार भनेको that is बार भनेको that is the pressure, that is related to the pressure. अब यसमा जाउँ, inserting the missing character, which of the given options fits in the question mark or simply insert the missing character in the third picture according to the first and the second picture. अब हेरौँ त यसमा साथीहरू, यो 84 हामीले इन्सर्टिङ the missing character पढ्ने बेलामा पनि भनेको थियौँ अलिकति, जस्तो तपाईँको 21, 35, 49 यो स्ट्रक्चरहरू आयो भने, यो नम्बर्सहरू आयो भने 7लाई याद गर्ने, 65 होइन, तपाईँको 91 आयो भने that is the 13 होइन। त्यस्तै 7को यो त सानो नम्बर्सहरू आउँदाखेरि त्यो याद गर्ने भनियो। 84 आउने बित्तिकै तपाईँको माइन्डमा के आयो? 12 7 84, हुन त 42 दुना 84 पनि हो, तर 12 7 84 देखियो भने साथीहरू के भयो त भन्दा 7 यहाँ छ हो, 12 7 चाहिँ 84। हामीलाई के चाहियो तिनवटा नम्बर्सहरूबाट? 12 चाहियो। फेरि तपाईँले भन्नु होला 4 तिया 12, यो त झुकाउन राखेको यहाँ, 4 तिया 12 त भयो, 9को त युज भएन। यो तिनटै नम्बर्सलाई युज गरेर हामीलाई we need the number 12, because 84 भनेको 12 7 छ 84, 12 भनेको कहाँ छ त भन्दा साथीहरू 9 इन्टु 4 डिभाइड बाई 3। हेर्नुहोस् त, 9 इन्टु 4 डिभाइड बाई 3 गर्दाखेरि के आयो त? 9 चौको 36 बाई 3 भनेको 12 हो, यो भनेको 12 हो, 12 7 छ 84 आयो। हेर्नुहोस् त, यो नम्बरलाई के कुनसँग रिलेट गर्न सकिन्छ त्यसलाई हेरिदिनु पऱ्यो है साथीहरू। 84 हामीले भनेको छौँ पहिला पनि, तपाईँले ब्याक भिडियो हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त 90, अब यसमा सेकेन्डमा त त्यही नै प्याटर्न हुने भयो। 10 इन्टु 8 डिभाइड बाई 5 कति भयो? 16, 16 इन्टु 6 96, यहाँ पनि मिलाएको छ। सो हामीलाई चाहिएको थर्ड पिक्चरमा के भयो त भन्दा 8 7 छ, हेर्नुहोस् त, 8 7 छ 56 बाई 2 गर्दा that is 28, 28 3 छ, यो 3सँग 28 यताकोलाई तिनवटालाई मिलाएर यो आउने भयो, 28 3 छ 84 साथीहरू, option D 84। Odd one out, अनेस्टको cheat, honest is to cheat, good is to nice, option B, extravagant is to thrifty, option C, हेर्नुहोस् त seldom is to often, option D. अब साथीहरू के छ भने नि, अनेस्टको cheat, they are the antonyms, गुडको nice synonym. हामीलाई एक्स्ट्राभ्यागेन्ट थ्रिफ्टी केही साथीहरूलाई नयाँ टर्म्स हुन सक्यो, एक्स्ट्राभ्यागेन्ट थ्रिफ्टी। अब यसमा पनि एक्स्ट्राभ्यागेन्ट अलि चलन चल्तीको शब्द हो, भनेको अलि बढी खर्चालु, पैसा यत्रतत्र खर्च गर्न सक्ने क्यापासिटी भएको खर्च गर्ने मान्छेलाई हामी एक्स्ट्राभ्यागेन्ट भन्छौँ भने थ्रिफ्टी थाहा थिएन होला, अथवा एक्स्ट्राभ्यागेन्ट पनि केही नयाँ टर्म हुन सक्छ केही साथीहरूको लागि। तर हामीलाई यो तिनवटा त कमन छ नि, हो, यो पनि एउटा टेक्निक युज गर्नु होला साथीहरू। हामीलाई यो अड वान आउट, हामीलाई एउटा यो चारवटा मध्ये चारवटा अप्सन मध्येको कुनै एउटालाई आउट गर्नु परेको छ भने कहिलेकाहीँ एउटा नयाँ टर्म आयो, एउटा अप्ठ्यारो त्यहाँनिर टर्मिनोलोजी वर्ड्सहरू शब्दहरू आयो भने हामी अरू तिनवटाको आधारमा पनि आउट गर्न सक्छौँ। जस्तो कि अनेस्टको चिट एन्टोनम हो, सेल्डमको अफन, हामीले पहिलेदेखि नेगेटिभ पोजिटिभ सेन्टेन्सहरू बनाउँदाखेरि इङ्ग्लिस ग्रामरमा गरेको सेल्डमको अफन हुन्छ, अफन भनेको प्राय हो, सेल्डम भनेको कहिलेकाहीँ हो, भनेपछि यो पनि अपोजिट हो, एन्टोनम्स हो। गुडको नाइस सिनोनम हो साथीहरू, गुडको नाइस के हो त? सिनोनम हो, एउटै हो। अनेस्टको चिट अपोजिट, सेल्डमको अफन अपोजिट, गुडको नाइस सेम सिमिलर हो, सिनोनम हो। भनेपछि सो त यो यसलाई हेरेनौँ भने पनि यो दुईटा एउटै हो, दुईटै एन्टोनम हो। This is the antonym and this is also the antonym. के भयो त साथीहरू भन्दा this is the odd one out हो। यसलाई हामी के गर्यौँ भन्दा this is the odd one. So अब सो त एक्स्ट्राभ्यागेन्ट थ्रिफ्टी भनेको यो तिनवटा ग्रुपसँग मिल्नु पऱ्यो, किनभने हामीले दुईवटा आउट गर्ने होइन, एउटा मात्रै आउट गर्ने हो। यो चारवटा मध्ये एउटालाई आउट गर्ने हो। यो दुईटा एउटै छ, दुईटै एन्टोनम हो, यो सिनोनम हो भनेपछि सो त यसलाई नहेरिकन हामी त्यसलाई भन्न सक्यौँ। यो टेक्निक, यो फर्मुला पनि युज गर्नु होला साथीहरू। अब के भयो त भन्दा एक्स्ट्राभ्यागेन्ट थ्रिफ्टी भनेको they are the antonyms, they are the opposite words. Extravagant भनेको खर्चालु हो, थ्रिफ्टी भनेको कम खर्च गर्ने अथवा आवश्यकता अनुसार खर्च गर्ने मान्छे हो, भनेपछि एक्स्ट्राभ्यागेन्ट थ्रिफ्टी यो पनि यो तिनवटा क्लबसँग मिल्ने भयो। बी हाम्रो option, good, nice, they are the synonyms. If board is coded as EQBNC, if board is coded as EQBNC, then climb is coded as, हेर्नुहोस् त क्लाइमलाई केले कोड गरिन्छ? बोर्डलाई EQBNC ले कोड गर्दा साथीहरू, बोर्डलाई EQBNC ले कोड गर्दा हेर्नुहोस् त BOARD, बोर्डलाई EQBNC ले कोड गर्दा हाम्रो एउटा जनरल टेक्निक, सुरुको टेक्निक त के छ भने बीबाट ई, हामी के भनेको छौँ एउटा पोइन्ट भने हामीले भिडियोजमा, अघिल्लो पुरानो भिडियोजहरूमा गएर हेर्न सक्छौँ कोडिङ डिकोडिङको। हामीले के भनेका छौँ भने करेस्पोन्डिङ लेटर्सको रिलेसन के छ, जस्तो first and first, second and second, third and थर्डको के छ त रिलेसन भनेको कतिले बढाएको छ कतिले घटाएको छ, हामी त्यसलाई हेर्ने हो। यसमा के छ त भन्दा बीबाट ईमा जाँदा +3, ओबाट क्यूमा जाँदा OPQ +2, एबाट बीमा जाँदा +1, बट आरबाट एनमा जाँदा घटेको छ भनेको करेस्पोन्डिङ भनेको first and second, third and third, last and last. तपाईँको फोर्थ एन्ड फोर्थ हेर्दाखेरि आरबाट एनमा जाँदा एन OPQR -4 भएको छ, डीबाट सीमा जाँदा -1 भएको छ। साथीहरू, एक त तपाईँको यो -4 यहाँनिर आउने बित्तिकै तपाईँले गेस गर्न सक्नु पर्यो, तपाईँले डाउट गर्नु पर्यो कि 3 2 1 4 एकैचोटि हुँदैन, एउटा कुनै सिस्टममा एउटा प्याटर्नमा हुन्छ, सिरिजमा हुन्छ, फरक छुटाउनु के अरे कोडिङ डिकोडिङको पनि। एक त यहीँनिर डाउट भयो, तपाईँलाई के लाग्यो भने होइन यस्तो पनि गर्न सक्यो नि त, कहिलेकाहीँ क्वेसन त हुन सक्यो भन्ने किसिमले तपाईँले यो जे गरेको छ +3 +2 +1 -4 -1 यो जे गरेको छ यहाँ यो गरेको पाइयो, त्यही कुरालाई ल्याएर युज गर्नुभयो भने पनि +3 +2 -+1 -4 -1 यसलाई गरिदिनु भने सी डिइएफ, हेर्नुहोस् त साथीहरू, सीमा +3 गर्दा एलमा +2 एल एमएन आईमा जे, तपाईँले एउटा दुईटा मात्रै गरेर कहिलेकाहीँ एन्सरमा पुग्नुभयो भने गलत हुन सक्नुभयो, because एफएनजे भएको हाम्रो अप्सन छ यहाँ। हेर्नुहोस् त साथीहरू, एफएनजे भएको अप्सन छ, तर यममा -4 गर्दा 13मा -4 गर्दाखेरि यममा -4 ब्याक जाँदाखेरि तपाईँको के भयो त भन्दा that is I I J K L M I हुनुपर्थ्यो, यहाँ आई भएको अप्सन त यहाँ छैन भनेको सुरुमा कहिलेकाहीँ एउटा दुईटा मात्रै हेरेर एन्सरमा जानु भएन, यसले झुक्कायो होइन। तपाईँले डाउट त यत्तिकै यहीँ पनि गर्न सक्नुहुन्छ, because 3 2 1 भइसकेपछि त्यहाँ एकैचोटि -4 -1 हुन पाउँदैन होइन। तर होइन डाउट लाग्यो म चेक गर्छु नि त अप्सन भनेर तपाईँले एउटा दुईटा चेक गर्नु भने फेरि पनि झुकायो। साथीहरू ख्याल गरिदिनुहोस् है, फेरि पनि झुकायो हो तपाईँको, तर केही छैन, तपाईँले यहाँ डाउट गरेर होइन म अर्को टेक्निक युज गर्छु भनेर हामीले भनिएको जुन पहिला भिडियोमा भनेको छौँ त्यो टेक्निक युज गर्न पनि पाउनुभयो, अथवा गरिसकेर तपाईँको 5-6 सेकेन्ड लस भएर फेरि जान पनि सक्नुभयो, दुइटै कुरा है साथीहरू। अब ठिक छ, हामीलाई डाउट भयो यसरी मिल्दो रहेछ भनिसकेपछि अब एउटा पोइन्ट हामीले पढ्दाखेरि नै भनिसकेका छौँ, यसलाई रिभर्स गर्न बिर्सिनु भएन साथीहरू, एउटा एकदम राम्रो पोइन्ट, यसलाई रिभर्स गर्न बिर्सिनु भएन। DRAOB, हेर्नुहोस् त, रिभर्स अर्डर, उल्टो अर्डरबाट लेखियो भने then we can see the relation, perfect relation. हेर्नुहोस् त, डीबाट ई +1, आरबाट क्यू -1, एबाट बी +1, ओबाट एन -1, बीबाट सी +1 हो। हेर्नुहोस् त, +1 -1 +1 -1 +1। अब त्यसो भए क्लाइमलाई त्यही गरिदिनु साथीहरू, BMILC के भयो त तपाईँको यहाँ माथि जे गरेको त्यो पहिला रिभर्स अर्डरमा लेखियो, उल्टो अर्डरमा लेखियो, त्यस पछाडि माथि जे गरेको त्यही नै गर्छौँ हामी, +1 -1 +1 -1 +1 गर्दाखेरि के पाइयो त सी एमको एल, आईको जे, एलको के, सिएलजेकेडी। हाम्रो अप्सन के रह्यो साथीहरू? हाम्रो अप्सन हेर्नुहोस् त, हाम्रो option A CLJKD, reverse order उल्टोबाट लेखिदिनुहोस्, यसलाई सम्झिनु होला। Let's go to question number 7। Question number 7 मा जाउँ। Aman is 16th from the left hand in a row of boys and Vivek is 18th from the right hand. Gagan is 11th from Aman towards the right hand and third from Vivek towards the right hand. How many boys are there in the row? हेर्नुहोस् त, Aman is 16th from the left hand. देब्रे, हाम्रो देब्रे भनेको यो सुरु हो, देब्रे यो हो, हाम्रो राइट भनेको जहाँ गएर जेटमा एन्ड हुन्छ, राइट भनेको लास्टको हामी राइटपट्टिको एन्ड हो, लास्ट भनेको जेट भनेको। Aman is 16th from the left hand, देब्रेपट्टिबाट हो, and then Vivek is 18th from the right hand. Vivek के छ त दाहिनेपट्टिको एन्डबाट लास्टबाट तपाईँको 18th छ। गगन इज तेस्रो व्यक्ति आयो, Gagan is 11th from Aman towards the right hand and third from Vivek towards the right hand. हेर्नुहोस् है, गगन भन्ने तेस्रो पात्र कहाँ आएर बस्यो त भन्दाखेरि Gagan is 11th from Aman towards the right hand. अमनबाट दाहिनेपट्टि हाम्रो राइट यो हो, हाम्रो लेफ्ट यो हो। हामीले जसरी हामीले हेर्दाखेरि नै राइट यता हुन्छ इस्टपट्टि, लेफ्ट हाम्रो वेस्टपट्टि हो, हाम्रो वेस्टपट्टि हो, मैले यहाँ लेखेको छु। अमनबाट राइटपट्टि 11औं स्थानमा गगन छ। सिमिलरली गगन फेरि के छ त भन्दा विवेकबाट तेस्रो स्थानमा छ, दाहिनेपट्टि नै साथीहरू। विवेकबाट पहिलो, दोस्रो, तेस्रो स्थानमा अमन छ। हेर्नुहोस् त, अमन भन्ने व्यक्ति विवेकबाट पहिलो, दोस्रो, तेस्रो, एन्ड then दुईटै कुराबाट, दुईटै मान्छेबाट ट्याली गरिदिनु पर्यो है। एबाट तपाईँको 11औं स्थान, विवेकबाट तेस्रो स्थान, एबाट अमनबाट 11औं स्थान भनेपछि साथीहरू यहाँ बिचमा कतिजना मान्छे छ? 7जना मान्छे राखिदिनु भयो भने, 7जना मान्छे राखिदिनु भयो भने 7, 8, 9, 10, 11 पुग्यो। उसलाई गर्दाखेरि जसरी भए पनि 11 पुऱ्याइदिने हो। विवेकबाट तेस्रो छ, first, second, third to the right, and he is 11th from Aman towards the right again. So 7जना यहाँ छ, 1 2 3 4 5 6 7जना बनाइदिनु भयो, 7 लेखिदिए मात्रै नि पुग्यो तपाईँले। 7, 8, 9, 10, 11, ठिक छ। Everything is okay according to the question. Question अनुसार सबै पिक्चर फिट छ। तस्बिर आफै बोल्छ है साथीहरू, पिक्चरमा बनाइदिएपछि तस्बिरले आफै बोलिदिन्छ। न सबै कुरा यहीँ छ। सोध्यो के जस्तो अमनको अन्तिमबाट कति, विवेक र अमनको बिचमा कति, सबै क्वेसन्सहरू यहाँबाट सम्भावित 7-8वटा क्वेसन्सहरू तपाईँले सल्भ गर्न सक्नुहुन्छ। तर अहिले हामीलाई सोधेको के छ त भन्दा how many boys are there in the row in total, टोटलमा कतिजना केटाहरू भनेको छ। 16जना अमनसम्मको देब्रेपट्टिबाट 16जना, 18जना राइटपट्टिको, अमन पनि त्यहीँभित्र पर्यो, अमन पनि त्यहीँभित्र पर्यो। 18जना 18औं स्थानमा भनेको छ, 16जना यता, 18जना यता, बिचको 7जना। हेर्नुहोस् त साथीहरू, 18 plus 4 34, 34 plus 7 that is 41। हेर्नुहोस् त 41। र अर्कोमा जाउँ, question number 8। One bacterium splits into 8 bacteria. हेर्नुहोस् त, एउटा ब्याक्टेरिया 8वटा ब्याक्टेरियामा, एउटा ब्याक्टेरियम है, यो ब्याक्टेरियम तपाईँको ब्याक्टेरियाको सिङ्गुलर फर्म ब्याक्टेरियम, ब्याक्टेरिया यो आइए आउँदाखेरि युएम हुन्छ है। One bacterium splits into 8 bacteria of the next generation. अर्को जेनेरेसनमा जाँदाखेरि एउटा ब्याक्टेरियम 8वटा ब्याक्टेरियामा तपाईँको स्प्लिट हुँदो रहेछ। But due to environment only 50% of the one generation can produce the next generation. तर इन्भाइरोमेन्टको प्रतिकूलताले गर्दाखेरि तपाईँको के भयो त भन्दा एउटा ब्याक्टेरियम तपाईँको 50% of the one generation can produce the next generation. पुरैले प्रड्युस गर्दो रहेछ कि 50%ले मात्रै अर्को जेनेरेसन प्रड्युस गर्दो रहेछ। तर ख्याल गर्नुपर्ने कुरा, एउटा ब्याक्टेरियमले तपाईँको 8वटा ब्याक्टेरिया प्रड्युस गर्छ, तर कतिले 50%ले मात्रै, अरू भनेको तिनीहरू प्रोडक्सनको लागि फिट हुने रहन्छ। If the seventh generation number is 4096, 4096 million, what is the number in the first generation? साथीहरू, यदि सातौँ जेनेरेसनमा त्यसरी प्रोडक्सन गर्दै जाँदाखेरि जेनेरेसन त्यो तपाईँको त्यो रेप्लिकेट गर्दै जाँदाखेरि तपाईँको सातौँ जेनेरेसनमा 4096 हो भने what is the number of the bacteria in the first generation? पहिलो जेनेरेसनमा कति हो भनेको छ साथीहरू। हेर्नुहोस् है, पहिलो जेनेरेसनमा फर्स्टमा यक्स हो, सेकेन्ड जेनेरेसनमा जाँदा के भनेको छ? Only 50% of the generation of one generation can produce the next generation, हैन? अर्को जेनेरेसनमा जाँदाखेरि कतिले मात्रै उत्पादन गर्छ त भन्दा 50%ले मात्रै, यक्स बाई टूले मात्रै गर्यो, 50% एक्स बाई टू हो। हेर्नुहोस् त, हो 50% अफ एक्स भनेको एक्स बाई टू हो। एउटाले कति गरेछ प्रत्येकले? 8वटा। त्यसो भए एक्स बाई टूले कति गर्यो? इन्टु 8। साथीहरू 2 1 ज 2 4 ज कति गर्यो? 4 एक्स। हेर्नुहोस् है, सेकेन्डमा। थर्डमा जाँदा के भयो हेर्नुहोस् त, 4 एक्स। थर्डमा जाँदा 4 एक्स टोटल छ भने 4 एक्स बाई टूले मात्रै प्रोडक्सन गर्ने हो, तर कति गर्यो साथीहरू? इन्टु 8 हो। यति कुरा 50%ले मात्रै प्रोडक्सन गर्ने हो, सबैले गर्दैन, यक्सले पुरैले गर्दैन कि यक्स बाई टूले मात्रै गर्यो, तर प्रत्येकले 8 8 गर्यो भनेपछि इन्टु 8, 4 एक्स, 2 1 ज 2 4 ज कति गर्यो? 16 एक्स। सिमिलरली फोर्थमा जाँदा के हुने भयो साथीहरू? 16 x by 2 into again 8, प्रत्येकले 8 8 गर्ने हो, के हुने भयो? 2 1 ज 2 4 ज 16 4 ज 64 एक्स। के देखियो साथीहरू हेर्नुहोस् त, यो लय, यो प्याटर्न के देखियो त भन्दा 1 4 16 64, 1 4 16 64 के देखियो? Into 4 into 4 into 4, geometric series हो, ज्योमेट्रिक सिरिज हो साथीहरू, ज्योमेट्रिक सिरिज। किनकि if a series is formed by multiplying or dividing the previous term, then the series is the geometric series or geometric progression. If the series or progression is formed by adding or subtracting the previous term by a common factor, common term, then the series or progression is the arithmetic series. So एउटै नम्बरले मल्टिप्लाई भएको छ, this is the geometric series. अब हामी के गर्यौँ भन्दाखेरि ज्योमेट्रिक सिरिजको सातौँ टर्म, सातौँमा कति प्रोडक्सन हुन्छ भनेको छ, सातौँको प्रोडक्सन हामीलाई दिएको छ त्यहाँ 4096 हो। हेर्नुहोस् त, Tn equals to ARn minus 1 हो, Tn equals to ARn minus 1. The formula to find the nth term in the geometric series is ARn minus 1, where Tn equals to, अब हामी सातौँको निकाल्नु पर्नेछ। T7 equals to A first term भनेको कति छ साथीहरू? 1x, x हो। आर भनेको कमन रेसियो कति छ? 4 by 1, 16 by 4, 64 by 16, 4 4। N कति छ? 7। सातौँ जेनेरेसनमा कति प्रोडक्सन गर्ने भनेर त्यहाँ दिएको छ। ओके, T7 भनेको हामीलाई दिएको छ त्यहाँ 4096 equals to x 4 to the power 6, x बराबर 4096 by 4 to the power 6 भनेको कति हो त साथीहरू? 4096 नै हो। That is 1 million. हेर्नुहोस् त साथीहरू, so for the first generation कति प्रोडक्सन गर्यो त? 1 मिलियन। बुझ्नुभयो नि साथीहरू? के रहेछ भने 50%ले मात्रै प्रोडक्सन गर्दाखेरिको स्थितिमा 1x, 4x, 16x, 64x हुँदो रहेछ। That is the geometric series. T7को formula लगाइदियौँ ARn minus 1। T7 भनेको सातौँ जेनेरेसनमा गएर तपाईँको 4096 प्रोडक्सन हुन्छ भनेको छ। हामीले के निकालिदियौँ त? पहिलो जेनेरेसनको 1 मिलियन भनेर निकालिदियौँ।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।